र नेक्स्टमा सारेन चाहिँ फुक्सारी, आज बेलुका फुक्सारी लिएर।
यससँगै विभिन्न
मात्रै छ, त्यो दुईटा अन्डा एउटा कसैले हुन्छ त्यो चाहिँ
नराम्रो। अब यो सबैले।
चुम्लुङ हिम चासोक तङनाम तयारी आजबाट सुरु भइसकेको छ। अहिले चाहिँ म कार्यक्रम हलमा प्रवेश गरिसकेको छु। किराँत याक्थुम चुम्लुङ हिम धरान 15 चासोक तङनाम सबैजना उपस्थित भइदिनु होला। चासोक तङनाम सांस्कृतिक महोत्सव 2082 मङ्सिर 17 देखि 22 गतेसम्म रहेको छ। स्टलहरू धमाधम तयार हुँदैछ, पर्खिँदै हुनुहुन्छ। आज चाहिँ यहाँ चासोक पूजा।
धानको बालाई के दिन्थ्यो छैन भने होस्।
कुपाला कुपाला पेनाले।
नयाँ अन्न बाली चढाउने दिन।
ऊ माथि भित्र छ नि हजुर, लाने भए त्यहाँ सबै त्यहाँ निकालेर राखेको छु मैले। त्यो लान्छु भन्नेले दिने हो, त्यहाँ लाने। त्यहाँ राखेको छु मैले।
यससँगै विभिन्न वडामा पनि यसरी नै चासोक पूजा गरिएको छ आजैको दिन। चुम्लुङ हिममा यता हाम्रो टिम मेमाङमा यता हेर्नुहोस्, हाम्रो टिम आउँदैछौँ। बेटी पनि पो नलिआए त हौ। अहिले चाहिँ यसरी नयाँ अन्न बाली चाहिँ चढाउने दिन। अहिले चाहिँ यो चासोक पूजा सकिएको हिजो आज चाहिँ र्याली कार्यक्रम रहेको कारणले गर्दा छाता चोकबाट र्याली आउनेछ। छाता चोक हुँदै चुम्लुङ हिम
र नेक्स्टमा सारेन चाहिँ फुक्सारी, आज बेलुका फुक्सारी लिएर तपाईँहरू तक्सीको लागि बेलुकाको तयारी हुनुहोस्। यसै गरी भोलि पर्सि 22 गतेसम्मको
र 17 गतेदेखि 22 गतेसम्म चाहिँ कन्टिन्यू चुम्लुङ मा कार्यक्रम रहेको पनि जानकारी गरौँ।
सेवारो सेवारो सेवारो।
सेवारो।
89 सालको चासोक तङनामको शुभकामना सबैजना फेदाङमा यहाँ काली सरापदेखि लिएर इक्सा खाम्बेको पूजा हो, लाजी तक्थेङ कार्यक्रम चल्दैछ।
हजुर
अब के चाहियो भने हामीलाई यो अन्डा फुटाउने कार्यक्रम हुँदैछ।
हजुर।
अब त्यसमा पनि पहिचान राम्रो हुनेछ, नराम्रो
जोखाना कस्तो आउँछ?
यहाँ कसले लग्यो
अब यो सबैले पहिचान गर्न सकिन्छ हेरेर।
हरेक सामानहरू?
अन्डा एकदम क्लियर छ भने हामी याक्थुङबालाई सधैँ रक्षा भयो भन्ने चाहिँ पहिचान आउँछ। र केही एउटा ट्याटु सास छ भने लाम्बो पौवा भन्छ याक्थुङबाबाट, अब रुढी मार्गी भन्छ। अब त्यो त्यसरी अन्डाले ठुलो पहिचान दिन्छ। ल आदाङ बसे सेवा।
त्यो अन्डा फुटाउने ल्याउ त।
अब यहाँ अन्डा फुटाउने
अस्ति त्यो थुम्मा अलिकति थियो
यो बाँकी अन्डा फुटाएर
अब अन्डा फुटाउने ल्याउनु हौ।
त्यो त्यो पानी अन्डा
यहाँ हेर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ अब यो अन्डामा चाहिँ जोखाना हेरिन्छ, यो सँगै अब
अन्डा फुटाएर अब यहाँ जोखाना नाम पनि लेखेर होइन रहेछ के?
नाम लेखेर सबै समग्रमा ल्याएको।
सबैको होला नि समग्रमा होइन। हजुर, एउटा फेदाङमा
अन्डा फुटाउने भाँडो हो, भाँडो।
खासमा नाम लेख्नु पर्थ्यो।
हुनुहुन्छ, नाम लेख्दा चाहिँ थाहा हुन्थ्यो होइन।
नाम लेख्दा चाहिँ ठ्याक्कै।
अब
पहिले त त्यसो संसारिक नाम लेख्दैन। योहरू सबै सिखारी वनको जङ्गलीको हो के। अघि चाहिँ युमा अब त्यहाँ भित्रै सबै गर्यो, अनि यहाँ काली श्राप अघि गरिसकेको थियो त्यहाँ बगायो।
ए काली पनि बगाइयो।
कहाँ रह्यो बाँकी?
बाँकी अब भरे भरे बेलुका तङसिङहरू गर्नुपर्ने छ सर।
सक्यो होइन?
बेलुकाको कार्यक्रम तङसिङ
तङसिङहरू तङसिङ फुङसारी करा नाग्नु पर्ने छ। भोलि बिहान उज्यालो हुने बेलामा नान आँखी दाई छेक्ने हाम्रो चलन छ। हाम्रो झिपुङ याक्थुङ लिम्हाङले गर्नुपर्ने वर्षमा एकचोटि हामी सबैले याक्थुङ जातिहरू सामूहिकमा गरिनेछ।
सामूहिक
आज यहाँ अघि जुन पूजा भयो नि, कुन कुन पूजा भयो त्यसको बारेमा थोरै बताइदिनुहोस्।
यो अघि सबभन्दा पूजा चाहिँ हामी सुरुमा चाहिँ अब सृष्टिकर्ता कुल पितृलाई पूजा फर्स्टमा गरिन्छ। हाम्रो लिम्बू भाषामा चाहिँ युमा भनिन्छ, थेबा भनिन्छ होइन, यो गरिन्छ। त्यस बल नाङ्गेपछि फेरि अब यो काली श्राप भन्ने कुरो यो पनि हुन्छ। काली श्राप भनेको यो चप्चु बजा पहिले थियो, यो भगवान्को बालामा पनि थियो रहेछ श्राप भन्ने। अब अनेकौँ अब चाहिँ यो हामी छोरा मान्छेबाट भएन कि छोरी मान्छेबाट गाली श्राप चाहिँ उठेको। यो सावादी याङसामा छोरी ल्यायो कि सावादी याङसाले उनीहरूको एउटा चेली चाहिँ हाङ्गे फाच्चामा बेनेन भन्छ हामी, नारी थाङबा मेनिसन, नारी थाङबा मेनिसन बित्तिकै ऊ चाहिँ कन्याबुढी बसेको थियो। कन्याबुढी बसेको थियो। त्यहाँबाट फेरि भतिजो मैतीहरूले सबै त्यो उसको बाली नाली सागहरू, उखुहरू भयो, बिडालुहरू भयो, तरुलहरू भयो, भ्यागुरो तर त्योहरू सबै बाली नाली खुवाइदियो क्या। खरानी निकालिदिँदाखेरि ल मैले मैती राजा तपाईँहरूले किन नसुन्नु, यहाँ र तम्ब ल भन्ने तङ अम्बा भन्छ कि आदि वयसमै तिमीहरू मर्नु भनेर हँसियाले माटो चिरो, माथि सूर्य घामहरू उगऱ्यो पुकार्यो होइन, देवी देवता पुकार्यो, तिमी आदि वयसमै गरौँ खाउँ लौ लौ भन्ने उमेरमै तिमीहरू मर्नु भनेर त्यो। अनि यो चाहिँ त्यो भएको कारणले हामी लिम्बूहरूले जति थरी छौँ लिम्बूहरू त्यतिमा यो काली श्राप गर्नै पर्ने हुन्छ। काली श्रापमा त्यसले काली श्रापले गर्दाखेरि कोही अचानकमा ल एक्सिडेन्ट पनि हुन्छ, कोही मरिने हुन्छ होइन। त्यसरी अचानक गर्दै खुवाउँदै खाउँ खाउँ राम्रो सम्पत्ति बनाउँ भन्दैमा कोही कोही त्यसरी लडेर कोही अचानक बाटोमा अब हुन्छ त्यो त्यस्तोहरू देउता उठाउँछ कि, त्यसले गर्दाखेरि काली श्राप चाहिँ अनिवार्य हामीले थाल्नुपर्छ, गर्नुपर्ने हुन्छ लिम्बूहरूको।
गर्नुपर्ने हुन्छ। हजुर,
अनि यता चाहिँ अब फेरि
अनि
यो वनको माथि मिसेक अगाडि हुन्छ सिक्का। यसमा के के जान्छ भन्दा यो मिसेकमा त यहाँ चाहिँ बाख्रा बोका पनि जान्छ, भाले पनि जान्छ, अनि अन्डा पनि जान्छ।
हजुर
यहाँ हामी अहिले अलि सस्तो भयौँ जस्तो छ कि पहिले पहिले काटमार गर्दाखेरि अनिवार्य बोका खान्छ।
है लोक ओहो
त्यो सिखारीले यो नबुझाइ उनी सिखार खेल्नु जाँदैन, यो बुझाउँछ जाँड र अनिवार्य बुझाएर अनि गर्छ। अनि त्यहाँबाट बुझाएपछि मात्रै शिकार खेल्न जान्छ। यो अनि नामै सिकारी मिसेकपा भन्छ। अनि यता त्यता वनको तक्सङबा, त्यो तक्सङबाले यो पनि सातोहरू लाने हुन्छ। यो सबै सातो नै यो सिकारी सातो टिपेर हिँड्ने हुन्छ। अनि त्यो अनि माथि डाँडा काँडामा साह्रो हु है नगर्ने बिरामी हुन्छ है भन्ने अर्थ पहिलेको छ बेलुका बिहानमा होइन। यता चाहिँ फेरि अब जङ्गली, त्यो जङ्गलीले पनि खत्तम गर्छ बिरामी, त्यो हरेकहरू रोग कस्तोहरू के केहरू जङ्गलीहरूले त्यो व्यथा
जङ्गली
एकछिन न हो दाजु, त्यो फुटाउनु त्यहाँ हेर्दै हेर्दै फुटाउँ न।
ल्याउँछ। त्यहाँबाट त्यहाँबाट खजमा भन्छ, यो खजमा भन्छ, त्यहाँदेखि भन्छ मैदानी नि भन्छ, त्यसले पनि फेरि सातो लाएर तल माथि गऱ्यो भने हामी यो पाँचवटा हरू सबै मिल्यो भने हामीले मानुष्यको खाने सम्भव हुन्छ। साम्माङ ज्याङ र साम्माङ भन्ने चाहिँ यो हो कि हामीले पुकार्नु भएन भने त्यसो हरेक हरेक बिबिराहरू आउनेहरू, हरेक के के टाउको दुख्ने, रिङ्गटा चल्ने, त्यो कोही मासु खाँदाखेरि पनि त्यस्तो त्यो देउताले छोयो भने त्यस्तो हुन्छ। कोही खाना खाँदा पनि वाक वाक हुने के हुन्छ त्यस्तो हुन्छ कि त्यसरी हुन्छ। त्यहाँबाट यताको सबै त्यसरी नै भन्छ। कोही अब लास्टमा अरकमा भन्छ, त्यो अरकमालाई चाहिँ त्यो चाहिँ कपुरमा कोही आएको त्यो ऊ हुन्छ, पेट दुख्ने, छेरौती लाग्ने, हरेक रातो हग्ने के भन्छ त्यसलाई चाहिँ ऊ त्यस्तरी हुन्छ होला, मासी
मासी।
मासी बस्नु
बस्दै हो त्यो ल्याउँछ व्यथा चाहिँ अरकमालाई चाहिँ। त्यहाँ पनि सबै पहिले पहिले त कुखुरा नै हाल्छ, त्यसरी हुने। यहाँ नहाल्ने भने एउटा मात्रै छ, त्यो दुईवटा अन्डा एउटा कसैले हुन्छ, त्यो चाहिँ अर्को तल त्यसले चाहिँ कहिले कहिले सङ्क्रान्ति मसन्त भनिन्छ नि हामी, औँसी मसन्त पूर्णिमा मसन्तमा त्यसले चाहिँ बिग्रियो भने बिबिरा आउने, अरेको त्यो थु लड्ने छारे रोग भन्छ, त्यो ऊ खुट्टा दुखिने, खुट्टा पल्टिने त्यस्तोहरू रोग ल्याउँछ त्यसले।
लड्ने हो छाडेर
त्यो चाहिँ हामी चाहिँ त्यहाँनिर यो भनेर मुइसो खाइसो भनेर त्यो पनि खतरा हो। त्यसले चाहिँ अचानकमै लडिन्छ क्या। त्यस्तोमा आगोमा भेट्यो भने निको हुने सम्भव हुँदैन, तातो पानीमा त्यहीसम्म चाहिँ सङ्क्रान्ति मसन्तमा चाहिँ अनिवार्य फुलले चक्को फुल सेतो फुल मात्रै चाहिन्छ। त्यसले चाहिँ त्यसरी अहिले अन्डामा गरिन्छ। हजुर ल सेवारो नुगेन
ल अब त्यहाँ हेरौँ न त्यो राम्रो नराम्रो के हुन्छ।
अब जोखाना
यो अन्डा अहिलेसम्म त राम्रै छ होला,
जोखा देखाइदिनु त।
यहाँ राम्रो नराम्रो देखिन्छ,
राम्रै छ,
अहिलेसम्म चाहिँ राम्रै रहेछ है सबै।
अहिलेसम्म चाहिँ राम्रो छ, राम्रै छ।
यसरी अन्डाबाट चाहिँ
नराम्रो भएको भए आफै
अन्डा
जोखाना हेरिन्छ है।
त्यो
पनि ठुल्ठुलो रहेछ नि, राम्रै छ।
यो अन्डा कसरी भने नि, यो बिचमा रातो धागो रगत छ भने हामी समयमा पनि हाम्रो एक घरले भनेर पनि त्यो चाहिँ लडिन्छ परिन्छ भन्ने हुन्छ। अब सेतो धागो बस्यो भने त्यो गयो भनेको त्यो नराम्रो, अब मृत्युको
गइयो
ए सङ्केत,
सङ्केत देखिन्छ,
भुटन आयो, त्यो
मृत्युको सङ्केत
मृत्युको सङ्केत देखिन्छ।
थाहा भयो त्यो
सेतो बिचमा होइन, त्यो रानीको बिचमै हुन्छ सेतो, त्यो उसको उसको उस पुच्छार होइन कि पुच्छार होइन, त्यही बिचमै हुन्छ कि सेतो धागो भयो भने मृत्युको सङ्केत देखिन्छ।
ओ रातो छ एउटा, हजुर बिचमा, हजुर ए
अब कुखुरा हाल्यो भने मुटु कलेजो र त्यो एउटा सानो हुन्छ अन्ध्रामा हुन्छ, त्यो हेर्दाखेरि त्यसो सङ्केत देखिन्छ।
राम्रै छ।
भनेपछि अहिलेसम्म हेर्दा चाहिँ राम्रै छ, त्यस्तो नराम्रो केही छैन।
यो हाम्रो अनि पनि अहिलेसम्म चाहिँ राम्रै छ।
यहाँ अलिकति के हो यो?
हो यो चाहिँ एउटा
एउटा दाग देखियो।
यो चाहिँ अब दाग चाहिँ यो चाहिँ अब कहाँ कहाँको अब सबै घाउ उठेर कहाँको यो सबै समयमा गएपछि
त्यो दाग अलिअलि घाउ घटेर आउँछ,
हो सामूहिक भएपछि।
योमा भएपछि यो कहाँ पर्छ कता पर्छ भन्ने थाहा हुँदैन।
यो राम्रो छ।
ए
यो घाउ घटेर कहाँ आइन्छ हाम्रो सबै यो भनौँ न, हाम्रो यहाँ चुम्लुङको मान्छे चुम्लुङ हुवादाङ्गाको कसैको के घाउ घटेर आउँछ।
घरकै एक्लै गऱ्यो भने थाहा हुन्छ, यहीँ घरमै हुन्छ भन्ने हुन्छ, हुन्छ हुन्छ त्यसरी भन्ने हुन्छ। अब लुगेन सेवारो
ल हवस्, नगेन, ल धेरै धेरै धन्यवाद।
ल सेवारो लु सक्यो है आदाङसे, लु लु सेवारो सक्यो है आदाङसे।
ल अन्डा पनि फुटाउने काम सकियो र अहिलेसम्म त्यस्तो नराम्रोहरू देखिएन होइन।
लु यो अन्डा पकाउने कहाँ गयो, कसले लाने? लानु तपाईँ लानु।
र अहिले चाहिँ यो अन्डाबाट चाहिँ जोखाना हेरिन्छ यसरी। लिम्बू संस्कार अनुसार चाहिँ यो चासोकसँगै अहिले काली श्राप होइन किन गरिन्छ, जङ्गली मन्साउने काम किन गरिन्छ भन्ने यहाँ फेदाङमा आफैले जानकारी दिइसक्नु भएको छ। र यसरी नयाँ अन्न बालीलाई चाहिँ चढाएर खानुपर्ने हुन्छ। यो चाहिँ नयाँ अन्न बाली हो।
सम्पूर्ण महानुभावहरूमा अहिले
अहिले चाहिँ स्टेज स्टलहरू तयार हुँदैछ र आजबाट चाहिँ धरान 15मा चाहिँ चासोक तङनाम सुरु भइसकेको छ र आज र्याली रहेको छ
किराँत याक्थुङ चुम्लुङका सम्पूर्ण लिम्बू समुदायका महानुभावहरू अहिले यो धरान परिक्रमा र्यालीको लागि सहभागी मित्रहरू र लिम्बू समुदायका लिम्बूजना महानुभावहरू,
झोली पर्व। छाता चौकदेखि र्याली हजुर।
पिपल बोटमा भेला भएर र्यालीको लागि सहभागी भइदिनु हुन यस कार्य समितिको तर्फबाट अनुरोध गर्दछौँ। धन्यवाद।